जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू समक्ष हामीले प्रत्येक दिन वैशाख मास माहात्म्य, वैशाख कथा श्री स्कन्द पुराण अन्तर्गत श्रवण गराउँदै आइरहेका छौँ। आजको नयाँ अध्याय, अध्याय 24 भित्रका दिव्य पावन कथा हजुरहरूलाई श्रवण गराउँदैछौँ। अब आफूले श्रद्धा भक्ति विश्वासका साथमा आफू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पुरा कथालाई श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम बर्हापीणं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री मधुसूदन भगवानको श्री वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, अब यहाँ श्रुतदेवजी अगाडि गएर भन्नुहुन्छ, तिथि श्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा। हे राजेन्द्र, यी सबै पुण्य यानि कि पवित्र तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने जो त्रयोदशी तिथि अथवा द्वादशी तिथि, यी सबै तिथिहरूको आफ्नो महत्त्व रहेको छ। औँसी तिथि, एकादशी तिथि सबै प्रतिपदादेखि लिएर औँसीसम्म, पूर्णिमासम्म सबै तिथिहरूको अत्यन्त महत्त्व रहेको छ। त्यसमा पनि अक्षय तृतीयाको महत्त्व र महात्म्यको बारेमा यहाँ बताइसके। अब हे राजेन्द्र, तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने अर्को एउटा महत्त्वपूर्ण तिथि छ, जुन तिथि हो द्वादशी। सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला द्वादशी तिथि रहेको छ। जसले यस वैशाख शुक्ल पक्षमा पर्ने द्वादशीको सेवन गरेन, त्यसले गरेका अरू दानहरूले, तपहरूले, उपवासहरूले, व्रतहरूले, इष्टपूर्त यज्ञ, राम्रा चाहना र भौतिक सामग्रीहरूको पूर्तिले नै पनि के हुन्छ र, अर्थात् यस द्वादशीमा गर्नुपर्ने कर्महरू पनि त छन्, यी कर्महरू गर्नुपर्दछ। जसले ग्रहणको समयमा गङ्गामा 1000 गाई दान गर्दछ, गङ्गामा गएर त्यसलाई जो फल मिल्दछ त्यो फल वैशाख मासमा पर्ने शुक्ल पक्षको द्वादशी तिथिमा एउटा मात्र पनि गाई दान कसैले गर्दछ भने त्यो पुण्य फल प्राप्त गर्दछ। जो फल अनिकाल परेको समयमा गङ्गामा प्रतिदिन 1 करोड मनुष्यलाई भोजन गराउँदछन्, त्यो गराउँदाखेरि जो फल मिल्छ नि त्यो फल को समान फल वैशाख मासको शुक्ल पक्षमा एकजना मात्र सद्गुरु ब्राह्मणलाई भोजन गराउनाले त्यो पुण्य, त्यो फल मिल्दछ। शुभ वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा उपयुक्त व्यक्तिलाई जो अन्न दिइन्छ त्यस अन्नको सीता सीतामा करोडौं ब्राह्मणहरूलाई भोजन गराए बराबरको समान पुण्य मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीमा मधु महले युक्त भएको मुछिएको तिलले भरिएको पात्रलाई दान गर्दछ भने समस्त बन्धन समाप्त भएको त्यो व्यक्तिले भगवान श्रीहरि विष्णुको लोकलाई प्राप्त गर्दछ। यो दद्या तिलपात्रम तु द्वादश्याम मधु संयुतम। जो व्यक्तिले वैशाख मासको शुक्ल द्वादशी अथवा एकादशीका दिनमा भगवान हरिको निमित्त भजन कीर्तन गर्दै रात्रि जागरण गर्दछ भने त्यो व्यक्ति जीवनमुक्त भयो र त्यसदेखि सबै देवताहरू सन्तुष्ट भए। करोडौं चन्द्र र सूर्य ग्रहणमा तीर्थहरूमा स्नान गर्दा जो फल मिल्छ नि त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीको प्रातकालमा स्नान मात्र गर्नाले पनि त्यो पुण्य मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीका दिन तुलसीका कोमल कमला पत्रद्वारा भगवान श्रीहरि विष्णुको पूजन अर्चन वन्दन गर्दछ, त्यसले आफ्ना सात कुलको उद्धार गर्यो र उद्धार गरेर स्वयं पनि भगवान विष्णुको लोकमा गएर रहन पाउँदछ। वैशाख मासको शुक्ल द्वादशी तिथिमा जो व्यक्तिले बाछा या बाछीले सहित भएको गाई दान गर्दछ त्यो आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं भगवान श्रीहरि विष्णुको लोकको अधिकारी हुन्छ। भले यी सबै कुराहरूको दान गर्न सकेन व्यक्ति, धन छैन तर मन छ भने पनि यी कथाहरूलाई चाहिँ सुन्नु अरे, यी दानका प्रसङ्गहरूलाई चाहिँ सुन्नु अरे। यसले के हुन्छ त भन्दा पुण्यमा वृद्धि हुन्छ। भलै गर्न सकेन भने पनि सुन्न चाहिँ नछोड्नु, किन महत्व महात्म्य हो नि त। वैशाखको महत्वलाई मात्र सुनेर कस्ता कस्ता प्रेतात्माहरूको उद्धार भयो हजुरहरूले अस्ति सुन्नुभयो। यमराज, पितृहरू, गुरुहरू, देवताहरू भगवान विष्णुलाई उद्देश्य गरेर जो मानवले वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा दक्षिणाले सहित जलले भरिएको घडालाई दान गर्दछ, दही अन्न पनि जो व्यक्तिले दान गर्दछ त्यसको पुण्यको फललाई प्रयाग क्षेत्रमा प्रतिदिन जो करोडौं व्यक्तिले भोजन गराउँदछ त्यसलाई त्यो पुण्यलाई पनि जित्दछ। त्यो पनि मनोहारी सबै रसले भरिएको सुन्दर भोजन एक वर्षसम्म गराउँदा जो पुण्य मिल्दछ त्यो फलको समान मधुसूदन भगवानको आज्ञाले वैशाख शुक्ल द्वादशीमा कसैले भोजन गराउनाले त्यो पुण्य फललाई प्राप्त गर्दछ। सम्पूर्ण पापहरूबाट ती व्यक्तिहरू मुक्त हुन्छन्। सूर्यग्रहणको बेलामा गंगा तटमा जो व्यक्ति करोडौं 12 7 2 भएको सम्पूर्ण पृथ्वीको दान गर्दछ त्यसलाई जो पुण्य मिल्दछ वैशाख मासको शुक्ल द्वादशीमा शालग्राम शिला दान गर्नाले त्यसको समान पुण्य मिल्दछ भनेर जान्नुपर्दछ। वैशाख शुक्ल द्वादशीका दिन जो व्यक्तिले मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ त्यस व्यक्तिले राजसूय यज्ञ र अश्वमेध यज्ञको पुण्य फल प्राप्त गर्दछ। त्यस स्नानले त्यस व्यक्तिले ती यज्ञको फलको समान फल प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। वैशाख मासको शुक्ल त्रयोदशीका दिन भगवान विष्णुको पूजन अर्चन गर्दा दुध दही मिसिएको सखर चिनी या घिउ मह आदि द्रव्यले पञ्चामृत बनाएर मधुसूदन भगवानलाई प्रसन्न गर्नका लागि जो जनले व्यापक विष्णु भगवानलाई भक्तिपूर्वक स्नान गराउँदछ भने त्यसले आफ्ना सबै कुलहरूको उद्धार गरेर ऊ स्वयं पनि भगवान विष्णुको लोकमा गएर रहन्छ। जसले यो वैशाख शुक्ल त्रयोदशीका दिन सायंकालमा हरि उनै भगवान श्री हरिको प्रसन्नताका लागि शरबत दान गरिदिन्छ भने त्यस व्यक्तिले जसरी सर्पले पुरानो भएको छाला काँचुली त्याग्दछ त्यसरी नै आफ्ना पुराना भन्दा पुराना पापलाई चाँडै त्याग्दछ। जसले त्यस वैशाख शुक्ल त्रयोदशीका दिन सन्ध्याकालमा रस भरिएका काँक्रा खरबुजा आदि दान दिन्छ त्यस काँक्रा खरबुजा आदि रस दानले त्यो व्यक्ति सबै प्रकारका कर्मबन्धनबाट छुट्दछ। जो व्यक्ति वैशाख शुक्ल त्रयोदशीमा उखुको लाक्रा, आँपको फल र अङ्गुर दाख यानि कि यस्ता प्रकारका कुराहरूको दान गर्दछ भने त्यस व्यक्तिका 100 पुस्तासम्म सन्तानको विच्छेद हुँदैन, उसका सन्तान भइरहन्छन्, निसन्तान ऊ हुनु पर्दैन, सन्तान सुख पनि उसलाई मिल्दछ। जसले वैशाख शुक्ल द्वादशीका दिन सन्ध्याकालमा अगरु, इत्र आदि सुगन्धित द्रव्य र चन्दन आदिको लेप को दान गर्दछ भने त्यसलाई पनि अनेक प्रकारका उपद्रवहरूबाट ऊ मुक्त हुन्छ र ऊले राम्रो पुण्यफल प्राप्त गर्दछ। यहाँ अनेक प्रकारका दानहरूका विधिहरू यहाँ यस्ता प्रकारले बताइएको छ सज्जन। त यहाँनिर एउटा पुण्यदायी कथा पनि रहेको छ, जो पुण्यदायी कथा श्रवण गर्नाले व्यक्तिहरूले अथाह पुण्य प्राप्त गर्दछन्। वैशाखको शुक्ल पक्षको द्वादशीमा व्यक्तिले जुन कुनै पनि पुण्य गर्दछ भने त्यो पुण्य अक्षय फललाई अविनाशी मोक्ष पदलाई दिनेवाला हुन्छ। यस सम्बन्धी अत्यन्त प्रसिद्ध एउटा कथा रहेको छ, अब म त्यो भन्दछु भनेर यहाँ भन्नुहुन्छ। उहिले पहिले कुनै समयमा कश्मीर नाम गरेको देशमा देवव्रत नामले बोलाइने एकजना गुरु, एकजना ब्राह्मण रहनुहुन्थ्यो। तिनकी मालिनी नाम भएकी पापिनी छोरी थिइन्। ती ब्राह्मणले ती कन्यालाई ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण बुद्धिमान सत्यशील नाम भएका ब्राह्मणसँग विवाह गरिदिए। आफ्नी छोरीको विवाह मालिनीको विवाह सत्यशील नाम भएका ब्राह्मणसँग गरिदिए। तिनलाई दिएर ती बुद्धिमान ब्राह्मण यवन नाम भएको आफ्नो देशमा गए। रूप र यौवनले सम्पन्न भएकी ती मालिनी ब्राह्मणकी प्रिया हुन सकिनन्। ब्राह्मण त्यस स्त्रीका प्रति सदैव विद्वेषले युक्त भएकाले गर्दा निष्ठुर भएर रहन्थे। अब यसको फल के हुन्छ हेर्दै जानुहोला। हे नृपति, ती मालिनीका पति आफ्नी स्त्रीलाई छाडेर अरू कसैसँग पनि द्वेष गर्दैनथिए, तर आफ्नी पत्नीलाई चाहिँ घरमा देख्न सक्दैनथे। पतिलाई बसमा राख्ने उपाय खोज्नमा लागि परेकी ती आफ्ना ब्राह्मण पतिप्रति क्रोधले युक्त भएकी उनले, हे राजन, पहिले पतिहरूले जसलाई छाडेका थिए, भन्नुको मतलब पहिला पहिला जो पतिहरूलाई छाडेका अन्य पत्नीहरू हुन्थे नि, त्यस्ता स्त्रीहरूलाई आएर सोध्न लागिन्। भन्नुको मतलब कसरी तपाईहरूका पनि पतिले छोडेछन्, कसरी पतिलाई बसमा गर्न सकिन्छ, कसरी आफ्नो बनाउन सकिन्छ भनेर ती मालिनीले अरू पति छोडेका, श्रीमान छोडेका ती स्त्रीहरूसँग गएर सोध्न लागिन्। हे भूमिपालक, तिनीहरूले उनलाई पति अवश्य बसमा हुनेछ भने। त ती मालिनीले ती स्त्रीहरूसँग सोधिसकेपछि अब ती स्त्रीहरूले ती मालिनीलाई भने, हे मालिनी, हामीले चाहिँ पहिले पहिले यो यस्तो प्रकारको एउटा विधि, एउटा उपाय गरेका थियौँ भनेर आफूले पहिले गरेको त्यो उपाय बताउन लागे। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा राखिसकेका छौँ। आजै तिमी योगिनी भएका ठाउँमा जाऊ, उनले तिमीलाई राम्रो औषधि दिनेछिन्। ल हेर्नु है, जसले चाहिँ पति छोडेर बसेका छन् हो उनीहरूले चाहिँ अब पतिलाई बसमा हुने औषधि योगिनीले दिनेछन् भनेर ती मालिनीलाई लगाइदिए। यसमा तिमीले होला कि नहोला भन्ने वैकल्पिक सोच चाहिँ गर्नु पर्दैन, अवश्य नै पति दास झैँ हुनेछन्। हे भूपति, तिनीहरूका वचनले गर्दा योगिनीको मन्दिरमा गएर नराम्रो चरित्र भएकी स्त्रीले योगिनीका लागि धेरै प्रसाद पनि लिइन्। ल हेर्नु है, अब अत्यन्त हतारिएकी ती 100 खम्बा भएको कुटीमा पुगिन्। त्यस पछाडि हतार हतार त्यो कुटी धेरै फैलिएको, अति स्वच्छ, बराबर लम्बाइ चौडाइको माप भएको, लामा लामा वस्त्रहरूले घेरिएको, चुना आदि पोतिएको, यस्तै प्रकारले राम्रो खालको थियो। हामीले यसरी बुझ्नु पर्यो, उज्यालो खालको त्यो एउटा भवन थियो। हातमा रुद्राक्षमाला धारण गरेकी जप गर्दै छँदी ती योगिनीले मालिनीबाट आफ्ना कुरा निवेदन गरेर प्रार्थना गरिएकी हुनाले धेरैपल्ट परीक्षा गरिसकेर विश्वस्त भइसकेको क्षोभक नामको वशमा गर्ने मन्त्र उसलाई दिइन्। ल हेर्नु है, अब ती योगिनीले अब ती मालिनीलाई एउटा मन्त्र दिइन्। त्यसपछि हिरा मणिहरू जडिएको विशेष प्रभाले युक्त चम्किलो गोडाको औँठी निकालेर दिँदै ती मालिनीले प्रणाम गरिन्। तब कोमल सुनले बनेको सूर्यका किरण झैँ प्रकाश भएको आफ्ना गोडामा चढाएको औँठीलाई देखेर ती योगिनी अत्यन्त प्रसन्न भइन्। तिनले उनको पतिबाट अपमानित भएको हृदयलाई पनि जानिन्। हे भूमिपालक, कसले? योगिनीले जानिन्। त्यसपछि ती तापसीले यानि कि योगिनीले हित हुने खालका वचनद्वारा ती मालिनीलाई भनिन्, यो चूर्ण रक्षा सबै प्राणीहरूलाई वशमा गर्नेवाला छ। यो चूर्ण तिम्रा पतिलाई खुवाएर घाँटीको रक्षा गर्नु, अर्थात् यो चूर्ण पतिले उगेल्न नपाउन, खाउन, घाँटीबाट बाहिर चाहिँ नआओस् है, यस्तो प्रकारले घाँटी समाएर रक्षा गर्नु भनिन्। ल हेर्नु है, अब राम्रो विधि सिकाइन् कि नराम्रो विधि बुझ्नु होला। घाँटी चाहिँ च्याप्पै समाइहाल्नु है, त्यो औषधि खुवाउने बित्तिकै घाँटी चाहिँ मजाले थिच्नु, नभए चाहिँ फेरि त्यो बाहिर बमिट आउँछ नि, त्यो औषधि काम गर्दैन नि। बुझ्नु अब यहाँ कस्तो कस्तो कर्म हुँदैछ। हे सुन्दरी, मैले भने जस्तै गर्यौ भने तिम्रा पति अवश्यमेव बसमा हुनेछन्। ल हेर्नु, अरू स्त्रीतिर जाने छैनन्। साथै तिमी जति नै दूषित चरित्रवाली भए तापनि कहिले पनि तिमीलाई अप्रिय लाग्ने बाणी बोल्ने छैनन्। त्यसपछि ती मालिनीले योगिनीले दिएको त्यो चूर्ण रक्षालाई लिएर फेरि पतिको घरमा पुगेन। बुझ्नु, अब जसले चाहिँ पति छोडेका छन् तिनै स्त्रीलाई गएर सोधिन्। अब उनीहरूले राम्रो कुरा बताइदिए कि अब नराम्रो कुरा यहाँ बुझ्नु होला। त सायंकालमा त्यो चूर्ण दुधमा मिलाइन् ती मालिनीले र पतिलाई खुवाइन्।
राजाहरूमा पनि श्रेष्ठ राजा यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ आदि इत्यादि कुराहरूको केही विचारै नगरी पतिलाई त्यो चूर्ण खुवाएर त्यो चूर्ण उल्टी गर्न नमिल्ने गरी यो किलकिल हुन्छ नि, यो तलको यो, यसलाई च्याप्पै समातिन्, यहाँनिर मजाले थिचिन्। तब मालिनीका ती पतिले चूर्ण पिए, खाए, निले पनि। त्यो चूर्ण खाएकाले गर्दा पतिलाई क्षयरोग भयो र प्रतिदिन क्षीण हुँदै दुब्लाउँदै गए। तिनको गुदाद्वारमा नराम्रो घाउ भयो र त्यस घाउमा जन्मिएका डरलाग्दा किराहरू गुदाद्वारमा धेरै भए। हे राजन, धेरै दिनसम्म पति यस्तो अवस्थामा रहँदा पनि ती दूषित चरित्र भएकी वेश्या आफूले चाहे जस्तै गरेर रहन थालिन्। अब हेर्नु, त्यसपछि रोगले गर्दा निस्तेज भइसकेको अत्यन्त व्याकुल इन्द्रियवाला रोगले गर्दा बेचैन भएको पीडाले रात दिन रोइरहने चिच्याइरहने पतिले ती मालिनीलाई भने, हे सुन्दरी, म तिम्रो दास हुँ, म तिम्रो दास भएँ भने। ल हेर्नु, दास त भए, अब हेर्नु, अब मरणासन्न भएका छन्। म शरणमा आएको मेरो रक्षा गर, आजदेखि उता म कहिल्यै पनि परस्त्रीको इच्छा राख्ने छुइनँ। यसरी पतिले भनेपछि हे पृथ्वीपति, पतिको त्यो क्रन्दनलाई सुनेर ती मालिनी डराइन् र डराएर गरगहना लगाउनका लागि भए पनि पतिको जीवनको रक्षा गर्नेवाली। तब चाँडै योगिनी भएको ठाउँमा गइन् र तिनलाई सबै कुरो निवेदन गरिन्। ती योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन्। ए, औषधिले काम गर्यो, म तिम्रो बसमा भएँ भनेर भने त पतिले भने, ल ठिक छ, त्यसो भए अब उसलाई चाहिँ निको हुने यो औषधि लगेर देऊ। पतिलाई त्यो औषधि दिने खुवाउने बित्तिकै तत्काल ती स्वस्थ पनि भए। ल हेर्नु है, अब कस्तो राम्रो कुरा यहाँ, स्वस्थ भए। तब ती ब्राह्मणको पहिलो चूर्ण खाँदा भएको दाह शान्त भयो र त्यस दिनदेखि पति घरमै बस्ने र मालिनीका बसमा पनि भए। ल हेर्नु, औषधिले काम गर्यो। घरको कामको बहानाले उपपति अर्को राखिएको पति पनि घरमै रहन्थ्यो। बुझ्नु होला। अब ती मालिनीले पहिलो पतिलाई दास बनाइन्, अब अर्को काम गर्नेलाई अर्को पति बनाइन्। बुझ्नुहोला, दुईटा पति भए एउटी पत्नीका। अरू पनि धेरैजना सबै वर्णमा उत्पन्न भएका जन्मिएका चार पतिहरू पनि कुनै न कुनै बहानाले उसकै घरमा रहन्थे। चारजना पति राखिछन्। अब बुझ्नु, बसमा भएको हुनाले ती पतिको पत्नीलाई कुनै अवस्थामा केही पनि भन्ने शक्ति भएन। यानि कि जो पहिलो पति थिए नि, अब अरू जति चाहिँ केटाहरू ल्याए पनि, जति चाहिँ श्रीमानहरू ल्याए पनि, अब त्यो पहिलो जो पतिलाई सेवा गरेर बसमा जो बनाएकी थिइन् उनले अब केही पनि भन्न सकेनन्, जति ल्याए पनि चुप लागिराखे। त्यसपछि ती पतिको अपमान रूप दोषले पापले गर्दा त्यस स्त्रीका सबै अङ्गहरूमा सबैको अन्त गर्नेवाला कालरूप यमराजका समान हड्डीलाई पनि छेड्ने किराहरू जन्मिए। ती किराहरूले तिनका नाक, जिब्रो र दुवै कानमा पनि प्वाल पारिदिए। दुवै स्तनहरूमा दुलो र औँलाहरू पनि डुडे पारिदिए। अरू त लङ्गडी पनि भई त्यसै रोगले मरेकी उनी नरकको यातना भोग्न पुगिन्। अब ती मालिनी मरिन्, नरकमा पुगिन्। त्यहाँ गएर 500 युगसम्म ती तातेको तामाको भाँडामा जलिन्, भुटिन्। फेरि बारम्बार 100 पल्टसम्म कुकुरको योनिमा पनि जन्मिन्। त्यस योनिमा ससाना तृण जस्ता अन्नहरूलाई पनि अनेक टुक्रा पारेर खान्थिन्। पहिले गरेको आफ्नै कर्मले गर्दा खान नसकेर खान नपाएर रुने गर्थिन्। नाक काटिएकी, कान छेडिएकी, सदैव टाउकामा किरा परेकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, जुन घरमा गयो त्यही घरमा पिटाई खाने ती पछि सौवीर देशमा पद्मबन्धु ब्राह्मणका दासीका घरमा सधैँ दुःखले निकै आत्तिएकी कुकुर्नी भएर जन्मिन्। त्यस कुकुर्नीको जन्ममा पनि कान काटिएकी, नाक छेडिएकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, पीडाले गर्दा आतुर भएकी, टाउको भरि किराहरू भरिएकी, निरन्तर योनिमा पनि यानि कि कुकुर योनिमा पनि किरा परेकी भएर रहन्थिन्। हे भूमि पालक, यहाँ गुरुले भन्दै हुनुहुन्छ, त्यस जन्ममा यस्तै दुःख पाएर तिनका 20 वर्ष बिते। कर्मको विपाक भएकाले अर्थात् कर्म भोग पुरा गर्नुपर्ने भएकाले दैववश संयोगले मेष राशिमा सूर्य गएको बेलामा यानि कि वैशाख महिनामा शुक्ल पक्षको द्वादशी तिथिमा पद्मबन्धुका पुत्र नदीमा स्नान गर्न गएका थिए र स्नान गरेर शुद्ध पवित्र भएर चिसै वस्त्र लगाएर घरमा आए। त्यो वस्त्रबाट पानी तप तप चुहिरहेको थियो। घर आउँदा तुलसीको वेदी मठमा पुगेर आफ्ना दुवै गोडा उनले धोए। त्यसै वेदीको तल त्यो कुकुर्नी सुती रहेकी थिई। प्रातःकाल सूर्योदयभन्दा पूर्व नै ब्राह्मणका पवित्र चरणको जलले त्यो कुकुर्नी नुहाउँदी भई। ल हेर्नु है, अब ब्राह्मणले आएर स्नान गरे वैशाख महिनाको पावन समयमा घरमा आएर तुलसीको मठको छेउमा आएर आफूले गोडाहरू धोए यतापट्टि नजिकैपट्टि, त त्यो पानी बग्दै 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 गएर सुतिरहेको कुकुर्नीको ढाडभरि पर्यो। ल हेर्नु है, अब भयो के त बुझ्नु होला। चरण जल, चरणको पवित्र जलको महत्त्व यहाँनिर फेरि पनि आएको छ। त त्यतिखेर उसका अशुभ पापहरू ध्वस्त भए र उनलाई तत्क्षण नै जाति स्मृति पनि भयो र आफ्ना पूर्वमा गरेका नराम्रा कर्महरूलाई सम्झेर तब ती कुकुर्नीले तपस्वी ब्राह्मणलाई बारम्बार हे मुनि रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै दिन भएर करुणा वचनले कराउन पो थालिछ। ल हेर्नु है, अब त्यतिखेर पाप क्षण भयो, उसलाई त दिव्य स्मृति पो भएछ, बोली आयो अब उसलाई। ल हेर्नु, डरले गर्दा आत्तिएकी तिनले पतिलाई विषको प्रयोग गरेको र त्यस्तै आफ्ना नराम्रा चरित्रहरूलाई सम्झेर आफ्ना सबै नराम्रा कर्महरू ती श्रेष्ठ मुनिलाई भनिन्, हे मुनि, हे ब्राह्मण, म पूर्वजन्ममा यस्तो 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 भएको थियो र आज कुकुर्नी भएँ, तपाईँको घरमा रहेको थिएँ। आज हजुरको चरण रजले चरण धोएको त्यो जलले मलाई स्पर्श मात्र गर्नाले आज मेरो कल्याण भएको छ। हे ब्राह्मण, अरू कोही पनि युवती पतिलाई वशमा गर्नका लागि मन्त्र औषधिहरू गर्दछन् भने धर्म नभएकी दूषित आचरण भएकी व्यभिचारणी ऊ घोर नरकमा जाने रहेछ। मलाई त पहिले थाहा भएन, तर यस्तो हुने रहेछ र ऊ पनि म जस्तै नरकमा तामाको भाँडामा पकाइन्छ। स्त्रीका लागि पति नै स्वामी मालिक हुन्छन्, पति नै गुरु हुन्छन्, पति नै उत्तम देवता पनि। तिनको पतिको अप्रिय गरेर पतिलाई मन नपर्ने कुरा गरेर कसरी स्त्रीले सुख पाइरहेकी हुन्छन् र? त पति पनि सही हुन पर्यो। फेरि ल हेर्नु, पतिले पनि राम्रो रक्षा गरेको हुन पर्यो। त त्यो पतिलाई नराम्रो गर्नेवाली स्त्री 100 जन्मसम्म चाहिँ पशु योनिमा जान्छन्। स्त्री मात्रै होइन, राम्रो गर्नेवाला स्त्रीलाई नराम्रो गर्नेवाला पति पनि ऊ पशु बन्नुपर्छ, पति पनि पशु बन्नुपर्छ, पत्नी पनि त पशु बन्नुपर्छ, बराबर पुण्य मिल्छ। तर एक अर्कामा समभाव हुन पर्यो। 1 अरब जन्मसम्म किराको योनिमा जन्मनुपर्छ, चाहे पति होस् चाहे पत्नी। हे भूमिका देवता, त्यसै कारणले स्त्रीहरूले अथवा पतिहरूले पनि स्त्रीको चाहिँ रक्षा गर्नुपर्छ, स्त्रीहरूले पनि पतिप्रति प्रेम गर्न पर्दछ र वचनको पालन गर्न पर्दछ। हे ब्राह्मण, आज हजुरको दृष्टिको सम्मुख भए कि मलाई मेरो यदि हजुरले उद्धार गर्नुहुन्न भने त्यही दूषित चरित्र भए कि म फेरि पनि यातनै यातनाले भरिएकी कुत्सित योनिमा जानेछु। हे ब्राह्मण देव, त्यसै कारणले पापको आचरण गर्ने भएकी, पापै पापमा विचरण गर्ने भएकी दूषित कर्मवाली मेरो हजुरहरूले वैशाख शुक्ल पक्षमा गरेको सकृत राम्रा कर्महरू दिएर मेरो उद्धार गर्नुहोस्। हे ब्राह्मण देवता, हजुरद्वारा जुन पुण्यवर्धिनी द्वादशीको व्रत गरियो त्यस द्वादशीमा हजुरले गरेको स्नान र हजुरले जो गोडा धोएको जलले मलाई स्पर्श गर्यो त्यसले द्रव्यको दान, अन्न दान, भोजन गराउनु आदि पुण्य आदिले गर्दाखेरि जो हजुरले यी राम्रा राम्रा कर्म गर्नुभयो नि, कर्म गरेर आएर गोडा धुनुभयो, त्यसको जल मलाई लाग्यो त म पवित्र भएँ। आज हजुरले गरेको पुण्य फल मलाई दिनुहोस्। मलाई त्यो पुण्य फल दिनुभयो भने हे ब्राह्मण, दुष्चरित्रवाली भए तापनि मेरो त्यस पुण्यले अवश्यमेव मुक्ति हुनेछ। हे भूमिका देवता, जुन द्वादशीमा आफ्नै घरमा स्नान गर्ने, जो स्नान गर्ने वाला पनि सबै तीर्थमा गएको स्नान गरेको पुण्य फल उसले आफ्नै घरमा स्नान गरे तापनि पाउँछ, यसमा कुनै संशय छैन। जप तप हवन दान देवताहरूको पूजा अर्चना आदि यस द्वादशीका दिन जे पनि कर्म गरिएको छ त्यसको अक्षय फल पुण्य मिल्दछ भनेर जान्नुपर्दछ। यस्तो प्रकारको पुण्यको हजुरसँग जे पनि फल छ त्यो सबै मलाई दिनुहोस्। वैशाख मासको शुक्ल द्वादशीमा उपवास गरेर त्रयोदशीमा पारण गर्नाले जो फल मिल्दछ त्यो गरिएको व्रतको फलले पनि अवश्यमेव मुक्ति मिल्दछ। ल हेर्नु है, अब वैशाख महिनाभरि उपवास बस्न सकिएन भने पनि एकादशी द्वादशीको दिनमा आफू उपवास बस्ने, त्रयोदशीको दिनमा पारण गर्ने, यो कर्म गर्नाले पनि व्यक्तिहरूलाई मुक्ति मिल्छ। हे दिन दुखीहरूमा पुत्रवत दया गर्ने, म दिन दुखिनीमा दया गर्नुहोस्। दिन दुखीहरूका स्वामी, जगतका स्वामी भगवान जनार्दन हजुरका पनि स्वामी हुनुहुन्छ नि, होइन र? श्रीहरि हुने भगवान जनार्दनलाई हजुरले इष्ट मान्नुहुन्छ। राजा जुन वृत्ति र स्वभाव भएका हुन्छन् प्रजा पनि त्यस्तै हुन्छन् भने जस्तै भगवान जनार्दनका भक्त पनि भगवानकै जस्ता स्वभाव वृत्ति भएका हुन्छन्। हे वैवस्वत पदलाई ध्वंस गर्ने भएका अति दुःख पाएकी मेरो रक्षा गर्नुहोस्। हे दीनवत्सल, हजुरको ढोकामा बस्ने भएकी दीन म कुकुर्नीलाई रक्षा गर्नुहोस्। हजारौं ब्रह्म हत्यालाई, हजारौं गो हत्यालाई, करोडौं अगम्या गमन रूप पापहरूलाई पनि यो शुभ तिथिले अवश्यमेव पुण्य दिन्छ। त्यसैले हे महामुनि, यस तिथिमा हजुरले गरेको महान पुण्य मलाई दिएर मेरो उद्धार गर्नुहोस्। यसरी उद्विग्न भएकी दुखी ममाथि दया गर्नुहोस्। अन्तमा ब्राह्मणहरूमा श्रेष्ठ हजुरलाई मेरो नमस्कार छ भनेर यसरी बारम्बार नमस्कार गरी त्यस कुकुर्नीको यस्तो प्रकारको वचनलाई सुनेर मुनि पुत्र पनि अचम्मित परे। राम राम राम, होइन मेरो घरमा पालिएकी कुकुर्नी यस्तो चाहिँ घिन लाग्दी भएकी थिए, किरै किरा परेकी, आज एक्कासी बोल्ने भई, अचम्ममा परे नि यी मुनि, यी ब्राह्मण पनि। अनि कुकुर्नीलाई भने, हे कुकुर्नी, प्राणीहरूले सुख या दुखात्मक आफूले गरेको कर्मको नै भोग भोग्नु पर्दछ। जुन रक्षा चूर्ण आदिले विवश गरेर क्षुद्र बुद्धि भएकी पापिनी तिमीले जो पतिलाई वशमा गर्यौ त्योभन्दा अधिक पाप के हुन सक्छ? आफ्नो बोली आफ्नो व्यवहारले पो राम्रो गर्नुपर्छ त भनेर यसरी सम्झाए। सत्पुरुषहरूप्रति जो पाप गरिन्छ त्यो पाप आफैलाई दुःख दिनेवाला हुन्छ। त्यसै सत्पुरुषहरूप्रति गरेको पुण्य राम्रो काम आफ्नै दुःख हर्ने हुन्छ। तर पापीहरूका लागि जो कर्म गरिन्छ नि त्यसले दुवैको नाश गर्छ। जस्तै सर्पलाई दिएको चिनी मिश्रित दुध विषलाई बढाउनेवाला हुन्छ, त्यस्तै दुष्टहरूप्रति गरिएको शुभ कर्म पनि पापकारक नै हुन्छ। मुनि पुत्रले यस्तो भनेपछि ती कुकुर्नी दुःखले अत्यन्त पीडित भइन् र त्यसपछि ती ब्राह्मणका पिताका सम्मुखमा अनुनय विनयका धेरै कुरा भन्दै फेरि पनि उँभोतिर मुख गरेर रुँदै कराउन थालिन्, हे पद्मबन्धु, हजुरकै ढोकामा बस्ने भएकी कुकुर्नी मेरो रक्षा गर्नुहोस्। म सदैव हजुरको उच्छिष्ट जुठो खानेवाली, मेरो रक्षा गर्नुहोस् भन्दै बारम्बार कराउन लागिन्। गृहस्थ महात्माहरूको घरमा आफैले पालपोस गरेका जो प्राणीहरू रहन्छन् ती प्राणीहरूको उद्धार पनि ती पालकले नै गर्नुपर्छ भन्ने यस्तो धर्मको ज्ञाताहरूको मत छ। प्रतिदिन दिएको बलि यानि कि जो खानेकुरा हुन्छ नि त्यसलाई बलि भनिन्छ। जो खानेकुरा प्रतिदिन जो आफ्ना मालिकले दिन्छन् पालेका जनावरलाई, त्यो खाने यी चाण्डालका कुकुरहरू सदैव गृहस्थका दयाका पात्र हुन्छन्। गृहस्थले रोगले पीडित भएको, अशक्त भएको, आफैले खाई पियाई गरेको प्राणीहरूको यदि उद्धार गर्दैन भने त्यो अवश्य नै तल यानि कि नरकमा जान्छ। आफूले पालेको छ, पालेकाको जनावरको उद्धार गर्दैन, पालेकालाई रक्षा गर्दैन भने त्यो मालिक पनि नरकमा जानुपर्दछ भन्ने यस वेद वेत्ताहरूको मत रहेको छ। समस्त जगतको एउटै कर्ता छ, तिनै एउटै जगतकर्ता भगवान उनै श्रीहरिले पत्नी आदि अनेक सम्बन्धहरूको बहानाले सबै प्राणीहरूलाई आफैले उत्पन्न गरेको हुँ भनेर सबैको आफैले रक्षा गर्नुहुन्छ। त्यसैले आफैले पालपोस गरेकाको रक्षा गर्नु श्रीहरिकै आज्ञा हो, यो अरूको आज्ञा होइन। ल हेर्नु है, यहाँ श्रीहरिको कुरा आयो। यहाँ ती आफूले पालेका प्राणीहरूको रक्षा गर्नुपर्दछ भन्ने दैवले निश्चित गरेको, यानि कि भगवान श्रीहरिले निश्चित गरेका कारणले गर्दा त्यो आज्ञालाई कहिले पनि त्याग गर्नु हुँदैन। हजुरको कर्तव्य भएको हुनाले, हजुर दयालु पनि हुनुभएको हुनाले दुर्बुद्धि मेरो उद्धार गर्नुहोस्। दुःखले आत्तिएकी ती कुकुर्नीको यस्तो वचन सुनेर घरभित्र बसिरहेका दयाका सागर पद्मबन्धु तत्काल घरबाट बाहिर निस्किए। ल हेर्नु है, अब ती पिता पनि, पिता जो ब्राह्मणका पिता हुनुहुन्थ्यो पद्मबन्धु, उहाँ पनि बाहिर निक्लिनुभयो। बाहिर आएर यो सबै के हो, किन कराए कि भनेर कुकुर्नीलाई भन्न लागे। तब उनका पुत्रले पितालाई सबै कुरा निवेदन गरे। ल हेर्नु है, अब पद्मबन्धुका छोराले यो सबै चाहिँ निवेदन गरिदिए। यो कुकुर्नीले यसरी यसरी मैले गोडा धोएको जलको स्पर्श पाउने बित्तिकै बोल्न थाली, हे पिताजी यस्तो यस्तो कुरा भन्दैछ। बाहिर आएर यो सबै कुरा अब ती पद्मबन्धुले पनि सुने, छोराले सबै कुरा भनिदिए। पुत्रको वचन सुनेर पद्मबन्धुले पनि आश्चर्यचकित भए र पुत्रलाई भन्न लागे, हे पुत्र, तिमीले कसरी यस्तो कुरा भन्यौ? यो तिमीले बोलेको वाक्य सत्पुरुषहरूले बोल्ने वाक्य होइन, किनकि यो राम्रो हितकारी छैन। आफूलाई सुख मिल्ने खालको मात्र कुरा गर्ने निन्दनीय पुरुषहरू पापी हुन्छन्। हे पुत्र, हेर, यी सबै व्यक्तिहरू निश्चय नै परोपकारका लागि छन्। चन्द्र, सूर्य, वायु, पृथ्वी, अग्नि, जल, चन्दन, वृक्षहरू, सन्तहरू सबै परोपकार गर्नमा लायक छन्। तर तिमीले चाहिँ यी कुकुर्नीले अघिदेखि यस्तो भन्दैछ, म केही पनि गर्दिनँ भनेर भन्नु यो गलत हो। सबै अरूको उपकारका लागि जन्मिएका छन्। हे पुत्र, महाबलशाली दैत्यहरूलाई जानेर देवताहरूको उपकारका लागि दधीची मुनिले कृपापूर्वक आफ्नो शरीर त्याग गरेर हड्डी दिनुभएको थियो। हेर त, विचार गर त छोरा, यी कुकुर्नीले तिम्रो अगाडि उद्धारका लागि गुहार मागिरहेकी रहेछन् नि त, तिमीले चुप लागेर बस्नु राम्रो होइन नि। हे महान भाग्यशाली, परापूर्वकालमा राजा शिवीले परेवाको रक्षाका लागि भोकाएको बाजलाई आफ्नै अङ्गका मासुहरू काटेर दिएका थिए। हेर, यस्ता यस्ता इतिहास छन्। यस भूमण्डलमा पहिले जीमूत वाहन नाम गरेका राजा थिए। तिनले पनि महात्मा गरुणका लागि आफ्नो जीवन नै दान गरिदिएका थिए। त्यसै कारणले विद्वान ब्राह्मणले दयालु भएर रहनु पर्दछ। के शुद्ध स्थानमा मात्रै मेघदेव वर्षिन्छन् र अशुद्ध स्थानमा वर्षिँदैनन् र अशुद्ध स्थानमा पानी पर्दैन र पर्छ नि? के चाण्डालहरूको अपवित्र घरमा चन्द्रमाले सदैव प्रकाशित गर्दैनन् र यो चाहिँ चाण्डालको घर हो, यहाँ चाहिँ म चन्द्रमाले प्रकाश दिनु हुँदैन भन्छन् र सबैलाई दिन्छन्। त्यसै कारणले हामीसँग बारम्बार याचना गर्ने भएकी यस कुकुर्नीलाई जसरी हिलामा भासिएकी गाईको उद्धार गरिन्छ त्यसरी नै आफ्ना पुण्यहरूले उद्धार गर्नुपर्दछ। तिमीले यो कुकुर्नी हो, यसलाई चाहिँ म उद्धार गर्दिनँ भन्न पाउँदैनौ भनेर पद्मबन्धुले सम्झाए आफ्ना छोरालाई। यस्तो प्रकारले पुत्रलाई हप्काए। अब त्यस पछाडि पद्मनिधिले आफ्ना पिताले यति भनिसकेपछि प्रतिज्ञा गरे। त्यो समयमा हेर्नु है, मैले वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य यो कुकुर्नीलाई दिएँ भनेर सङ्कल्प गरेर जल छोडिदिए। अब त्यसै पुण्यले समस्त पापहरू पखालिएकी भएर तिमी भगवान श्रीहरिको धाममा जाऊ भनेर यसरी ती पद्मनिधिले भनिदिए। पद्मबन्धु आफ्ना पिताले हप्काएपछि पद्मनिधिले माने र पुण्य दिए। भूमिपालक पद्मनिधिका त्यस वाक्यले एकाएक ती कुकुर्नी जीर्ण शीर्ण भएको पुरानो शरीरलाई त्यागेर दिव्य आभूषणहरूले सुशोभित भएकी छँदी राम्री स्त्रीका रूपमा पो परिणत भइछिए। ल हेर्नु है, अब त्यो कुकुर्नीले आफ्नो स्वरूप त्यागी। जस्तो सावित्रीको प्रतिमा प्रकाशमय छ त्यस्तै सूर्य 100 सूर्यको समान प्रकाश भएकी भइन् ती कुकुर्नी। ती पद्मनिधिसँग आज्ञा मागेर दसैँ दिशालाई झललल्ल प्रकाशित गर्दै उनी त स्वर्गतिर गइछन्। त्यो पुण्यले स्वर्गमा उत्कृष्ट भोगहरूलाई भोगेर पछि भूतलमा नर नारायण देवताबाट उर्वशी नाम लिएर फेरि जन्मिन्। ल हेर्नु त, नर नारायणले उर्वशीलाई प्रकट गराउनु भएको कथा त सुन्नु भएको छ नि। यिनै कुकुर्नी अहिले उर्वशी भएर जन्मिएकी रहेछन्। वैशाख शुक्ल द्वादशीका प्रभावले अत्यन्त सुन्दरी भएकी ती स्त्री देवताहरूकी प्रिय भइन् र ती अप्सरा बनिन्। अग्निको समान प्रकाशमय जुन रूप योगीहरूद्वारा गम्य छ प्राप्त गर्दछन्, जो श्रेष्ठ ग्रहण गर्न योग्य छ, परमार्थ रूप छ, जुन रूपलाई पाएर सन्तहरू पनि मुग्ध हुने गर्दछन्, त्यही दिव्य रूप ती कुकुर्नी भएकी स्त्रीले पाइन्। पछि ती पद्मबन्धुले भगवान मधुसूदनको प्राणवल्लभा लक्ष्मी झैँ प्यारी पुण्यहरूलाई अत्याधिक बढाउने वैशाख शुक्ल पक्षकी त्यस द्वादशी तिथिलाई लोकमा प्रख्यात प्रसिद्ध गराए। यति ठुलो महत्त्व रहेको छ। करोडौं सूर्य र चन्द्रमा, जो करोडौं सूर्य र चन्द्रग्रहण भन्दा पनि ज्यादा उत्तम, समस्त पुण्यहरूभन्दा पनि अधिक पुण्य रूप भएको, समस्त यज्ञहरूभन्दा पनि उत्तम मानिएको त्यो वैशाख मासको शुक्ल द्वादशीलाई तिनै लोकमा पद्मनिधि ब्राह्मणले अब त्यस पछाडि विख्यात प्रसिद्ध गराए भनेर यसरी यहाँ श्रुतदेव गुरुले राजा श्रुतकीर्ति मिथिलेशलाई श्रवण गराउनु भएको, नारदजीले अम्बरीश राजालाई, अनि उनै भगवान श्री हरिनारायणले लक्ष्मीजीलाई, ब्रह्माजीले नारदजीलाई, अनि सुतजीले नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको दिव्य पवित्रम वैशाख मासको 24 अध्यायभित्रको दिव्य पावन कथा हजुरहरूले श्रवण गर्नुभयो। सबैको जीवन धन्य होस्। कोही पूर्वजहरू चाहिँ कुकुरको योनिमा प्राप्त हुनुभएको छ भने पनि उहाँहरूलाई पनि उद्धार होस् भन्दै यही कामनाका साथमा भोलि फेरि अब अन्तिम एक अध्याय रहेको छ। अन्तिम एक अध्याय भोलि हजुरहरूले श्रवण गर्नुहुनेछ अनि पर्सि 26 गते होम हवन हुनेछ भन्दै म आज्ञा चाहन्छु। जय श्री।